तर अमृतको प्रभावले उसको टाउको र शिर दुवै अमर भए। टाउको राहु र शरीर केतु बन्यो। यही बदला लिनका लागि आज पनि राहु र केतुले सूर्य र चन्द्रमालाई निल्ने प्रयास गर्छन्, जसलाई हामी सूर्यग्रहण र चन्द्रग्रहण भनेर चिन्छौँ। अमृत पिएर देवताहरू फेरि शक्तिशाली र अमर भए। उनीहरूले असुरहरूलाई पराजित गरे र स्वर्गमा पुनः धर्म स्थापना भयो। समुद्र मन्थनको कथाले हामीलाई सिकाउँछ कि धैर्य र परिश्रमको फल सधैँ मिठो हुन्छ। संस्कृतिको रक्षाको लागि कहिलेकाहीँ विष पनि पिउनु पर्छ, जस्तै महादेवले पिउनुभयो। सम्पत्ति र शक्ति त्यहाँ मात्र टिक्छ जहाँ धर्म र सन्तुलन हुन्छ र अन्त्यमा छल र अधर्मको सधैँ हार हुन्छ र सत्यको विजय निश्चित छ। यो दिव्य कथा तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। जय श्री हरि। यदि हजुरहरूलाई यस्तै धर्म ग्रन्थका कथाहरू मनपर्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई त्यस्तो मान्छेसम्म पुर्याउनुहोला जो आज पनि यी कुराहरूबाट अनभिज्ञ छ।